धम्माधम उम्मेद्वारले बुझाउन थाले खर्च विवरण, पारदर्शिताको प्रयास कि मासु भात लुकाउने दाउ? प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएसँगै उम्मेद्वारहरूलाई निर्वाचन आयोगमा आफ्नो चुनावी खर्च विवरण बुझाउने नोकझोक चलेको छ। उनीहरू जसरी पनि आफ्नो खर्च विवरण कम देखाउन थालेका छन्। कतिपयले यसलाई नौटङ्की र नाटक भनेका छन्। निर्वाचन आयोगले निर्वाचन कसुर तथा सजाय ऐन 2073 र प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 बमोजिम निर्वाचन परिणाम घोषणा भएको 35 दिनभित्र खर्चको विवरण सार्वजनिक गर्ने निर्देशन दिएको छ। यसै सिलसिलामा रासपाका वरिष्ठ नेता एवं प्रधानमन्त्रीका उम्मेद्वार बालेन शाहदेखि एमाले नेता सूर्य थापासम्मले आफ्नो खर्च विवरण पेश गरेका छन्। नम्बर 1, नयाँ शक्तिको मितव्ययी खर्च विवरण। नयाँ राजनीतिक संस्कारको वकालत गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूले तुलनात्मक रूपमा कम र पारदर्शी खर्च विवरण पेश गरेका छन्। बालेन्द्र शाह बालेन झापा 5 का उम्मेद्वारले कुल 14,17,289 रुपियाँ खर्च भएको विवरण बुझाएका छन्। उनको विवरणमा सवारी साधन भाडा 2,93,000, हवाई भाडामा 35,000, वडा स्तरीय प्रचारमा 5,80,000 रुपियाँ खर्च भएको उल्लेख छ। रोचक त के छ भने उनले 2 महिनाको पानी खर्च मात्रै 1,20,000 रुपियाँ देखाएका छन्। रवि लामिछाने, चितवन 2 का उम्मेद्वार रवि लामिछानेले सबैभन्दा कम 9,89,987 रुपियाँ खर्च भएको दावी गरेका छन्। उनले इन्धनमा 2,95,000 र खाद्यान्न तथा रासनमा 1,96,000 खर्च भएको विवरण दिएका छन्। सोभिता गौतम र स्वर्णिम वाग्ले, चितवन 3 की गौतमले 9,93,000 र तनहुँ 1 का वाग्लेले 26,90,000 रुपियाँ खर्च भएको विवरण बुझाएका छन्। वाग्लेको खर्चमा विज्ञापन र खाना खाजाको हिस्सा ठुलो देखिएको छ। नम्बर 2, पुराना दल र स्वतन्त्र उम्मेद्वारको खर्च। परम्परागत दलका नेता र स्वतन्त्र उम्मेद्वारहरूको खर्च विवरण रासोपाको तुलनामा केही बढी छ। महावीर पुन, म्याग्दीबाट स्वतन्त्र रूपमा निर्वाचित पुनले 28,68,868 रुपियाँ खर्च भएको विवरण पेश गरेका छन्। सबैभन्दा ठुलो हिस्सा 13,07,000 होटलमा खाना र बसोबासका लागि खर्च भएको देखिन्छ। सूर्य थापा र कमल थापा, प्युठानका सूर्य थापाले 24,10,000 गर्दा काठमाडौँ 5 मा पराजित कमल थापाले 23,10,000 खर्च गरेको विवरण बुझाएका छन्। कमल थापाको हकमा उनले पाएको मत 1922को तुलनामा खर्च हेर्दा एक मतका लागि झन्डै 1000 रुपियाँ खर्च भएको रोचक तथ्य निस्किएको छ। शङ्कर पोखरेल, एमाले महासचिव पोखरेलले मतदाता नामावली खरिददेखि घोडाको दानासम्मको खर्च विवरण समावेश गरिएका छन्। नम्बर 3, मासु र रक्सीको खर्च विवरणमा गायब गरिएको छ। निर्वाचन आयोगले खर्चको विवरण सार्वजनिक गर्न अनिवार्य गरेपछि उम्मेद्वारले स्टेसनरी, इन्धन, मञ्च व्यवस्थापन र प्रचार सामग्रीमा भएको खर्चलाई बडो सावधानीपूर्वक उल्लेख गरेका छन्। तर नेपाली चुनावको खुल्ला रहस्य मानिने मासु, रक्सी र भोज भतेरको खर्च भने कतै पनि स्पष्ट छैन। धेरै उम्मेद्वारले खाना र खाजा बास रासन शीर्षकमा केही रकम छुट्याएका छन्, तर गाउँ गाउँमा कार्यकर्ता र मतदाता रिझाउन गरिने ठुला भोज भतेर र मदिराको खर्चलाई विविध वा सवारी इन्धन शीर्षकमा मिलाएर देखाउने प्रवृत्ति हावी भएको छ। कार्यकर्ता परिचालनका नाममा बाँडी नगद र गोप्य रूपमा गरिने खर्चलाई कानुनी दायरामा ल्याउन आयोग अझै पनि सफल देखिँदैन। नम्बर 4, कानुनी प्रावधान र कारबाहीको डर। निर्वाचन आयोगले तोकेको समयभित्र खर्च विवरण नबुझाउने वा झुटो विवरण पेश गर्ने उम्मेद्वारलाई निर्वाचन ऐन अनुसार जरिवाना र भविष्यमा निर्वाचनमा भाग लिन नपाउने सम्मको कारबाही हुन सक्छ। यिनी डरका कारण उम्मेद्वारले सामाजिक सञ्जाल र पत्रिका मार्फत आफ्नो खर्च सार्वजनिक गर्ने होडबाजी चलाएका छन्। उम्मेद्वारले बुझाएको विवरणले निर्वाचन खर्चिलो हुँदै गएको त पुष्टि गर्छ, तर वास्तविक खर्च र कागजी खर्च बीचको खाडल भने ठुलो छ। रासपाका उम्मेद्वारले सुरु गरेको पारदर्शिताको अभ्यास सकारात्मक भए पनि चुनावमा हुने अदृश्य खर्चलाई नियन्त्रण गर्न निर्वाचन आयोगले कडा निगरानी र अडिटिङ लेखा परीक्षण गर्न आवश्यक देखिन्छ।